आज मेरो एउटा साथीको असफलता पछिको जीवनको बारेमा चाहिँ एउटा जीवन कथा भन्न गइरहेको छु। यो भिडियोमा देखिएको चाहिँ म स्वयं हो र मेरो साथीको काल्पनिक पात्रको रूपमा म प्रस्तुत भइरहेको छु। र यो उसको जीवन कथाको शीर्षक रहेको छ नलागेको नाम तर हराएको म होइन। आउनुहोस् साथीहरू, सुरु गरौँ यो जीवन कथाको भाग 1। यो मेरो आवाज हो, एउटा आवाज जुन कहिल्यै परेड मैदानसम्म पुग्न पाएन, कहिल्यै कङ्ग्रेचुलेसन you are selected सुन्न पाएन। म त्यो नेपाली युवक हुँ जसले 4 पटक फर्म भरे, चप्पल जुत्ता घिसे, अङ्ग्रेजी कन्भर्सेसन घोके, तर अन्त्यमा sorry better luck next time सुन्नु पर्यो। तर पक्कै पनि म हारेको मान्छे होइन, किनभने म त्यो सपनाभित्र थुनिन चाहन्न, किनकि म त्यो एउटा सपनामा मात्रै अड्डिन चाहन्न। केही समय त थकित भएँ, आफूलाई सोधेँ अब के? समाजको नजरले हेर्दा म फेल भएको मान्छे थिएँ। साथीहरू कुवेत गइसके, कोही युरोप, अमेरिका, अस्ट्रेलिया गइसके, कतिपय फेरि तयारीमा छन्। म चाहिँ घरमै थिएँ, झट्ट हेर्दा खाली। तर त्यो खाली समयमै म आफैसँग भेटिँदै थिएँ। थाहा पाएँ म भित्र पनि केही सैनिक छ। भलै उसले बन्दुक नसमातोस् तर कलम समात्न सक्छ। मेरो बुवा पनि इन्डियन आर्मी हुनुहुन्थ्यो र उहाँको डायरीमा एउटा लाइन लेखिएको थियो, सच्चा सैनिक बन्दुकले होइन विवेकले लड्छ। त्यही लाइन पढेपछि मलेखुको पाखामा म गोर्खे भएँ, शब्दको, सेवाको अनि सिपको। अहिले म गाउँमै युवाहरूलाई भाषा सिकाउँछु। कसैको सपनामा बाधा नबनोस् भनेर म पुल बन्न थालेको छु। सपना नपुगेको हो तर सपनाको बाटो सकिएको होइन। म अझै हिँडिरहेको छु आफ्नै बुटको छाया पछ्याउँदै। ब्रिटिस आर्मीको सूचीमा म छैन होला, तर जीवनको यात्रा, यो यात्रामा म आफैलाई रोजेको छु अनि त्यो रोजाइ हार होइन, पुनर्जन्म हो। त्यसैले मैले सकेको, मैले जानेको र मैले बुझेको जति म यो पुनर्जन्मको लागि दिनेछु। त्यसैले म भन्छु, म भनेको नलागेको नाम हो तर हराएको चाहिँ होइन।